प्रमुख अतिथिलाई हामीले झ्याङ्रे तालबाट चाहिँ सम्मान गर्नको लागि अब यो चलन सुरुवात गरेको थिएन, त्यो गरौँ होइन। मैले स्कुलको विद्यार्थीहरूलाई गराइरहेको छु। सबैले ताली बजाउनु आउँछ। 1 2 3 4 5।
1 2 3 4 5 1 2 1 2।
धन्यवाद। तर यो हामीले लाइभ म्युजिक भनेको छौँ, यो प्रत्यक्ष प्रसारित हो, सम्पादन छैन। हामी के के गर्छौँ गर्दै जान्छौँ, ती आउँदो रहेछ कुरा। अब सरले ताली भन्नुभयो। आमन्त्रित आजका हाम्रा प्रमुख अतिथि कलाकार जरसाब आशबहादुर तामाङज्यूलाई हार्दिक धन्यवाद छ। हामी त अनुग्रही छौँ र उहाँको यो प्रस्तुति चाहिँ सकिएको छैन। थुप्रो उहाँका कविताहरू छन्, डाक्टर साहब मुक्तकहरू पनि छन् कि क्या हो। यो सिपाहीको कलमबाट भनेर डाक्टर साहबले केही पुस्तकहरू पनि निकाल्नु भएको छ। मैले सबै यो अहिले सुनाउनलाई मलाई पनि सम्झना नहोला अथवा त्यो नभ्याइएला। र लमजुङको ठाडो भाकाको विषयमा केही कुरा डाक्टर साहबबाट सुन्न बाँकी छ। त्योभन्दा अगाडि अब अघि नै मैले एउटा गीत सम्झेको थिएँ, सन्दर्भले डाक्टर साहबको चाहिँ नि आज हाम्रो कार्यक्रम भयो, योभन्दा पूर्व जानकारीमै मैले एउटा पुरानो डाक्टर साहबसँग कुराकानी चाहिँ भर्खर मेरो आफ्नै मिडियामा आफ्नै यो सामाजिक सञ्जाल छ नि त्यसमा राखेका थिएँ। अनि त्यही खोज्दै जाँदाखेरि हाम्रो नेपाली लोकबाजा सङ्ग्रहालयको 243औँ अङ्कमा यसभन्दा अगाडिको सिजनमा सुनिता सुब्बाज्यू आउनुभएको रहेछ। अनि उहाँले त्यही गीत गाउनुभएको थियो, के अरे गोठैमा गाई मेरो तारी कति कामले आउनुभयो जौबारी। मलाई चाहिँ पूर्वेली पूर्वेली लाग्थ्यो यो गीत र पूर्वेली गीतको श्रृङ्खलामा धेरैचोटि बजाएँ पनि, खोइ कसले सङ्कलन गर्नुभयो। भेट्न त मैले रामथापा दाईसँग दुईचोटि भेटेँ, उहाँले गाउनुभएको थियो त्यही गीत उहाँले यहाँ गाउनुभएको रहेछ। त्यो मैले उहाँको अन्तर्वार्ता अहिले सम्पादन गर्दैछु, काटछाँट गर्दैछु। यसै गरी लाइभ रेकर्ड भएको थियो, लामो रेकर्ड छ, त्यो अन्तर्वार्ता पनि हामीले सुन्नुपर्ने छ, त्यो राख्ने नै छु।